ल
हिजोको पनि हाल्नु भयो सर।
हिजोको हालेर त त्यहाँ कमेन्ट गरेको थियौँ, साँझसम्म आइपुग्छ कि। ल उसमा त्यो अभ्यास कति गर्यो? केही समस्या भयो कसैलाई? छैन? छैन भने त्यसो भए हामी नेक्स्ट अगाडि बढ्छौँ 11.2 मा। ल नियमहरू हामीले अघि पढेका त्यही नियमहरू प्रयोग गरेर गर्ने है। यो 11.2 को 1 मा सिधै जान्छौँ हामी। 1 को क मा हेर त माथि के छ? 2a upon y plus 3b upon y। ल हामीले के बनाएका थियौँ त्यो नियम पढ्दाखेरि भने दुईवटा भिन्न छन्, विजिय भिन्न हुन् यिनीहरूको हर चाहिँ एउटै छ कि छैन? एउटै छ, y छ दुवैको हर एउटै छ भने अंश चाहिँ अब हामीले के गर्छौँ, यहाँ बिचमा प्लस साइन भएकोले हामीले के गर्छौँ, जोड्छौँ। भनेको यो दुईटा वाइबाट एउटा वाई एलसिएम लियो अनि अगाडि के छ 2a plus 3b, 2a plus 3b। ल अब यो माथिको यो लाइक टर्महरू हुन् त यो 2a र 3b होइनन्। लाइक टर्म भयो हामीले यहाँ जोड्थ्यौँ त्यसलाई, जस्तो यो 3b को ठाउँमा 3a हुन्थ्यो भने हामीले के लेख्थ्यौँ त, जोडेर 5a लेख्थ्यौँ। अब यो लाइक टर्म छैन, यो फाइनल एन्सर ए नै हो, त्यसलाई केही गर्नै परेन, ठिक छ। अब त्यसै गरी अर्को स्टेपमा कुनमा जाउँ भने जस्तो ग नम्बरको हेर त, त्यहाँ ग नम्बरमा 5a upon 6b छ हैन, अनि माइनस a upon 6b छ, यिनीहरूको हर चाहिँ एउटै छ अनि अंश अब के गराउने, जोड्ने कि घटाउने? घटाउने। लाइक टर्म छन् कि छैनन्? छन्। भनेको 5a minus a गर्दाखेरि 5a minus a गर्दाखेरि 4a square हुन्छ। त्यसलाई त्यसरी गर्ने। अब त्यो त्यहाँनिर म अगाडि गइनँ है, त्यो अरू बाँकी त्यस्तै गरेर गर्ने। म च नम्बरमा गएँ सिधै। जस्तो च नम्बरमा हेर त के छ, माथि x plus y upon a plus 1 minus y upon a plus 1। ल यसमा पनि हर के छ, एउटै छ, त्यसकारण हामीले अब के गर्छौँ, यो अंशलाई चाहिँ के गर्छौँ, घटाउँछौँ, बिचमा माइनस चिन्ह छ, त्यसकारण यो सुरुको x plus y minus y upon a plus 1, यो प्लस why छ, यो माइनस why छ, काटियो अनि माथि के बच्यो, यक्स तल ए प्लस 1, ए नै हाम्रो एन्सर भयो। त्यसलाई त्यसरी गर्ने।
सकियो छमा। ल छको हेर त थोरै, जस्तो यहाँ पनि यो हर चाहिँ के छ? समान छ, एउटै छ। अब अंश चाहिँ हामीले के गर्छौँ? X 6 minus 3y upon y minus 3। ल अब यो दुईटामा कमन आउँछ होला, यहाँनिर आउँछ कि नै? कति आउँछ? 3 कमन आउँछ। अगाडि के हुन्छ? 2 minus y upon y minus 3। अब यो र यो सेम आउने सम्भावना छ त? छैन, त्यसकारण यति नै के हुन्छ यसको फाइनल एन्सर हुन्छ। ल झ नम्बरमा हेर त अब थोरै, यसमा पनि हर के छ? समान छ, छैन? के छ? एम प्लस एन, अनि अगाडिपट्टि एमएन, बिचमा माइनस फेरि एमएन। एमएनबाट एमएन घट्दा गर्दा के हुन्छ? वानबाट वान घट्दा के हुन्छ? टूबाट टू घट्दा के हुन्छ? एबाट ए घट्दा के हुन्छ? अनि एमएनबाट एमएन घट्दा चाहिँ किन वान त? के हुन्छ? जिरो हुन्छ। 0 upon M plus N. माथि जिरो आइसकेपछि जहिले पनि सबै जिरो हुन्छ। माथि जिरो छ, तल चाहे जतिसुकै जेसुकै होस् त्यो चाहिँ के हुन्छ? जिरो हुन्छ भनेर बुझ्ने। यसरी चाहिँ वानलाई कम्प्लिट गर्ने। यो हो बात। अमिषा के काम थियो हिजो? ए अमिषा अरे विपना के लिएर आइस त गुवालाबाट?
यिनीहरूले खाइके।
अब क्वेसन नम्बर 2 मा जाउँ त। क्वेसन नम्बर 2 को क हेर त के छ?
X plus 2 upon x plus 3, x minus 2 upon x plus 3.
X plus 2
साझा।
x plus 3 plus माथिपट्टि के?
X minus 2 upon x plus 3.
X minus 2 upon x plus 3। अब यहाँनिर हेऱ्यौँ भने यो हर एउटै छ कि छैन यसमा? छ। भनेपछि पहिला त्यो एलसिएम लियो, एक्स प्लस 3 एउटा लेखियो, माथिपट्टि के छ?
X plus 2.
x plus 2। मैले ब्राकेट हटाइदिएँ है, एक्स प्लस 2 बिचमा प्लस साइन छ त्यही भएर ब्राकेट हटाएको हो, अनि पछाडि एक्स माइनस 2। अब यो प्लस 2 र माइनस 2 क्यान्सल, अनि बच्यो के? एक्स प्लस एक्स गर्दाखेरि के हुन्छ?
2x
2 x upon तल एक्स प्लस 3। यही नै हाम्रो फाइनल एन्सर। ललिता आएको छैन? किन यस्तो शान्त छस् त आज? मेरो बोली यहाँ सुनिन्छ भनेर डराएको छस् क्या हो?
सारेको थिएनौ? त्यही गफ गर तिमीहरूले, तिमीहरूको त्यही गुन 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 हालिदिन्छु म। भयो त? अब ख हेर त, खमा के छ भन? माथि
3x plus 2.
Minus x plus 1 upon x square plus 2। ल यसमा पनि हर समान छ कि छैन? छ। त्यसकारण अब यो दुईटा मध्ये एउटा लेखिहालौँ एक्स स्क्वायर प्लस 2, अनि माथि सुरुमा अगाडि जे छ त्यसलाई लेखिहालौँ 3x plus 1, अनि बिचमा के छ? माइनस चिन्ह छ। यो यहाँनिर ख्याल गर्ने है, अघि मैले यहाँ प्लस चिन्ह थियो, बिचमा के थियो? माथिकोमा प्लस चिन्ह छ कि छैन? प्लस चिन्ह थियो, त्यसकारण मैले यहाँ ब्राकेट राखेको छैन। तर अब जब यहाँ बिचमा माइनस चिन्ह हुन्छ त्यति बेला ब्राकेट राख्ने अनि पछाडिपट्टि जे छ त्यसलाई लेख्ने, भनेको एक्स प्लस 1 यसरी गर्ने। अब यो माइनसले खोल्ने हो, सुरुको त्यही राखौँ 3x plus 1 minus x अनि minus plus minus 1 whole upon x square plus 2। अब यो माइनस 1ले यो प्लस 1 क्यान्सल, अनि माथि के बच्यो? 3x minus x upon x square plus 2। अब 3x र x यो लाइक टर्म हो कि अनलाइक टर्म? यो घटाउने होला नि त अब हैन? कति हुन्छ? 2x upon x square plus 2। यही नै हाम्रो फाइनल एन्सर। ओहो, यो सारिङ भन्नु सक्यो? सक्यो होला। ल अब यहाँ हेरौँ त, यो दुईटामा यो यति हेरौँ त पहिला, यो दुईटाको हर समान छ कि छैन? छ। हर समान छ भने सबभन्दा पहिला त्यसलाई लेख्छौँ, भनेको y plus 3। अनि यो कलर देखिएन? ल कसलाई यस्तो राम्रो लाग्यो? यो देखियो अब y plus 3 छ।
अनि माथिपट्टि अगाडि के छ? Y square plus 3y, बिचमा प्लस साइन, अब प्लस भएको मैले ब्राकेट राख्दैन यहाँ बिचमा, 5y plus 15। अब हेर त यहाँ, अब y स्क्वायरसँग मिल्ने अर्को y square कतै छ? छैन, त्यसकारण त्यो y square लेखौँ। अनि यो 3y plus 5y यो लाइक टर्म हो कि होइन? तिनलाई जोड्नु पऱ्यो कि परेन? कति हुन्छ जोड्दा? 8y plus 15, अनि तलपट्टि y plus 3। ल हेर अब यो लम्बिँदै लम्बिँदै गइरहेछ है। अब हेर त यो हामीले अघिल्लो अभ्यासमा पढे जस्तै गुणन गर्दा कति हुनु पर्यो? जोड्दा कि घटाउँदा? जोड्दा कति के के होला? 5 र 3 हो। अब y square plus 5 plus 3 अनि y plus 15 whole upon y plus 3। अब त्यो ब्राकेटले खोलिदिउँ, त्यो खोल्दाखेरि y square plus 5y plus 3y plus 15 भयो, अनि तलपट्टि y plus 3। अब यो दुईटामा कमन आउँछ y, y plus 5, यसमा कमन 3, y plus 5 whole upon y plus 3। अनि यो दुईटामा कमन फेरि के आयो? y plus 5, अनि यता y पछाडि 3, अनि हरमा y plus 3। ल यसलाई काट्नको लागि ब्राकेटमा राखियो, काटियो। अब चाहिँ एन्सर के आयो त? बच्यो के? y plus 5। यो चाहिँ हाम्रो फाइनल एन्सर आयो। ठिक छ। ल नात्यो नात्यो, यसलाई हामीले यसरी गरियो है। ल यसैलाई म अर्को तरिकाले गर्छु। ल ल यहाँ हेर त, जस्तो हामीले अहिले अघि नै यो सुरुमै यो दुईवटामा त्यो एलसिएम लियो भनेको यिनीहरूको हर चाहिँ समान थियो, दुईटा मध्ये एउटा लिएर हिसाब गरियो होइन। अब यसलाई मात्रै हेरौँ त, यो यसमा मात्रै यो कमन आउँछ कि आउँदैन? के आउँछ कमन? Why common आयो। अगाडि के बच्यो? Y plus 3, y plus 3 हो। अनि तलपट्टि के छ यसको? ल बिचमा फेरि यता पनि कमन आउँछ आउँदैन? के आउँछ? 5। अनि अगाडिपट्टि के बच्यो? Y plus 3। तलपट्टि के छ? यो काट्न मिल्छ मिल्दैन? फेरि यता पनि काट्न मिल्छ। अनि यहाँ के बच्यो? प्लस, यता के बच्यो? 5।
कति सजिलो र अर्को यस्तै क्वेसन दिनुपर्छ सरलाई। सजिलो भने यो छोटो छ।
ल दुइटै जान्नु पर्यो है, छोटो मिठो ने दिमाग भयो त छोटो मिठो हो, फेरि यतै घुमाउनु लाग्यो भने त टाइम लाग्छ नि। हजुर यति च त यही त हो, यता भनेको अर्को मेथड सार्दै गर्नु त,
दुईटै सार्ने सर।
दुइटै सार्ने हो त पछि हेरे यो
एकछिन त्यसो भए छोटोवाला सार्नु।
पछि हेरेर सार्ने।
एकछिन है सर।
नभए अब के हेर्नु पर्यो, अब आफै गरे नि त हुन्छ नि, हो कि नै? त्यस्तै मेथडबाट अरू पनि गर्नुपर्ने छ पछाडि, टन्नै आउँछ। लगभग उस्तै उस्तै छन् त अब सबै। अब कति नम्बरमा जाउँ? सकियो नि हो? यिनीहरूले अर्को सारिरहेछन्। आफै गर्ने हो के, दुई चार स्टेप पछि त सबै ट्याक ट्याक सारेर हुन्छ। अब कुन गरौँ भन त? अब एउटा लास्ट म गर्छु, त्यसपछि यो अभ्यास तिमीहरूले सकाउने हुन्छ।
त यो गरौँ, यो गरौँ।
भन चाहिँ कुन गर्ने?
त गरौँ सर।
टपरी
त परि त।
सजिलै छ त त्यो,
तलको पनि सबै काटिदिन्छ।
सबै कहाँबाट काटिएला?
त्यो त त्यस्तै आउँछ होला सर। अनि 2m र m square जोड्दा
त्यो भयो भने साझा एम आन्छ।
गर्दैन सर के ए अँ
ल म लागेँ है, त्यही ट नै गरिदिएँ। ल टमा के छ? M square whole upon
सबै कमन आउँछ नि।
m square plus 5m plus 6।
Plus 2m upon m square plus 5m plus 6।
ल यसमा हामीले के गर्नु पर्यो भने सुरुमा यो दुईटामा यो हर समान छ कि छैन? छ। सबभन्दा पहिला चाहिँ त्यो हरलाई समान छ, त्यसकारण एउटा एलसिएम लिने भनेको m square plus 5m plus 6, अगाडि m square बच्यो प्लस 2m। अब माथिपट्टि यसमा कमन आउँछ, m common आउँछ, अगाडि m बच्यो प्लस 2। अब तलपट्टि यसलाई गुणन गर्दा कति हुनु पर्यो? 6, जोड्दा कति? के के भयो? बस m square plus 3 plus 2m plus 6। अब यो माथिकोलाई सेम सार्दै जाउँ, m plus 2 अनि m square plus 3m plus 2m plus 6। त्यसलाई सेम नै सारौँ। यसमा कमन आयो m, m plus 3 plus 2 m plus 3। अब के गर्ने? माथिको त्यही नै लेख्छौँ। अब फेरि m plus 3 common आयो, m बच्यो प्लस 2। ल m plus 2 m plus 2 cancel. Answer भनेको हाम्रो के आयो त? M upon m plus 3 चाहिँ हाम्रो यसरी चाहिँ यो फाइनल एन्सर आयो। ठिक छ? ल यसै गरी गर्ने है सबै। केही छ अरू?
ल क्लोज गरिदेऊ।
एकछिन
ल म चाहिँ भिडियो चाहिँ स्टप गरिदिएँ अब।